हेर त सानो।
फुपू र दिदीले नै रोप्छौँ भन्नु।
बोडी छ अनि यहाँ चाहिँ मासु छ है त साथीहरू।
चल्दा त मलाई त डर लाग्छ हौ साथीहरू। ऊ तल पुगेको छु है। हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियो ल्याएर। अनि आजको मेरो भिडियो पनि स्टार्ट गरिसकेँ है त साथीहरू। अनि आज चाहिँ मैले दिउँसोबाट भिडियो स्टार्ट गर्दैछु। खानासाना खाइसकेँ अनि मेरो बाबुलाई पनि सुताएँ। अनि त्यसपछि चाहिँ म जङ्गलतिर जाँदैछु साथीहरू घाँस काट्नलाई। लसुन चाहिँ फुपू र दिदीले नै रोप्छौँ भन्नुभयो अनि घाँस ल्याउनु भन्नुभएर म चाहिँ घाँसमा जाँदैछु साथीहरू। घाँसमा जानु पनि यस्तो जङ्गल छ कि साथीहरू, जाने भित्र जङ्गलभित्र छिर्ने ठाउँ नै छैन। यो अम्लिसोले चाहिँ फेरि यति काट्छ कि अहिले यस्तो धेरै छ अम्लिसो, सर्ट सर्ट गर्छ थाहै नपर्ने साथीहरू। अनि म चाहिँ जङ्गल जाँदैछु है त घाँस काट्नलाई। जङ्गल चाहिँ आइ पनि पुगिसकेँ म चाहिँ, तर घाँस चाहिँ कहाँ काट्ने होला साथीहरू। यहाँ चाहिँ मैले अस्ति काटेको है, यहाँ त पलाउनु पनि सुरु भइसकेछ। अनि यहाँ तल पनि मैले काटेको घाँसहरू है त साथीहरू। अनि आज चाहिँ हल्का मौसम खुलेको छ, घाम मन्द मन्द लागिरहेछ साथीहरू। हिजो चाहिँ दिनभरि पानी परेर केही काम दिएन, अनि आज चाहिँ हल्का घाम लागिरहेछ साथीहरू, त्यही भएर म घाँसमा आएको छु। अब चाहिँ म घाँस काटेर जानुपर्ने हुन्छ साथीहरू। अहिले एकैछिन एकैछिनले पानी पर्छ, के गर्ने हो र। अब चाहिँ म सुरु गर्छु है त साथीहरू घाँस काट्नु। हेर्दै गर्नुहोला मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है त। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त साथीहरू। फेरि पानी चाहिँ पर्न लागिरहेछ है त, कालो भएर आयो। अघि चाहिँ फेरि पुरै घाम लागिरहेको थियो, अहिले चाहिँ पानी पर्न लागिरहेछ साथीहरू। अनि मेरो घाँसको बारी पनि पुऱ्याइसकेँ मैले चाहिँ। अनि अब चाहिँ म छिटो छिटो गरेर जानुपर्ने हुन्छ है त साथीहरू। अब चाहिँ म जान्छु। पानी चाहिँ फेरि पर्नै लागिसक्यो हौ साथीहरू। लुगा पनि कमिला, अघि यही कमिलाले नि यहाँ कम्ता साह्रो टोक्यो हौ मलाई। बाटो पनि कम्ता अप्ठ्यारो छैन हौ, कहाँदेखि जाने अब। चप्पल त्यस्तै चिप्लो, एटेरिका। कस्तो हौ, कम्ता साह्रो अप्ठ्यारो हुँदैन। चप्पल पनि कम्ती चिप्लो भएन। जुत्ता कहिले हिउँदो चाहिँ आउँछ र अलिकति भए पनि यो जङ्गल हट्छ भन्छु। कति साह्रो जङ्गल छ नि, घाँस काट्नु पनि गाह्रै भयो हौ। हिँड्नु थोडा जङ्गल छैन अनि पनि हुन्छ त। टाढी चाहिँ कार्यक्रम हुँदैछ, गेम, बल गेम। हाम्रो चाहिँ खै फाइनल भयो कि छैन, हुँदैछ भन्दै थियो, जानु पनि पाइएन। यसपालिको दसैँमा त कहीँ पनि जानु पाइएन। अस्तिको सालको दसैँमा त गइएको थियो गेममा, रमाइलो भएको थियो। यसपालि त भ्याइएन साथीहरू जान पनि। यस्तो छ नि बाटो, यस्तो बाटै छैन, सबै जङ्गलले छोपेर हौ। के भएको यस्तो छ नि बाटो। आज यो सानो बग्थ्यो पहिला, पहिले त पानी नै पनि हुन्थेन। त्यहाँदेखि पानी बढेर त यतासम्म आएछ, हेर्नु न। यस्तो भएर यहाँदेखि पो पुरै बगिराखेको छ त। यहाँ मात्रै सानो बगिराखेको थियो पहिला, अहिले त उता पनि सबै यस्तो भएको छ है साथीहरू। यहाँ परको त झन् पानी नै पो पुरै धमिलो धमिलो भएको रहेछ। आया साह्रै टाउको बिजायो साथीहरू। कति गरौँ हो, यो सिरुको घाँस त लास्टै गरौँ हो। गयो बिचरा पनि। हेर्नु त साथीहरू, यहाँ कति सानो बग्थ्यो पहिला, तपाईँहरूलाई मैले जहिले देखाउँथेँ यो खोला। अहिले हेर्नु त यस्तो धमिलो भएर बगिराखेको छ। के गर्ने, पानी पनि सानो मात्रै परेको भए पो त। खुट्टा पखाल्नु पर्यो, साह्रै चिप्लो भयो। यस्तो छ है साथीहरू, पानी परेर यस्तो हालत भएको। हावा पनि पुरै चलिरहेछ है साथीहरू, यसरी चलिरहेछ। के भएको हो, यसरी चलिरहेछ हावा चाहिँ। हावा चल्दा त मलाई त डर लाग्छ हौ साथीहरू। खोलै खोला जताततै बगिरहेको छ है त साथीहरू। यसरी अस्ति नै एकचोटि दाउराको भारी लिएर आउँदाखेरि साथीहरू म चिप्लेर ऊ तल पुगेको छु है, तल त्यो गहिरो छ नि हो त्यहाँ। तर त्यति बेला त यति साह्रो ढुङ्गा चाहिँ थिएन, बालुवा घाँस धेरै थियो, कस्तो गह्रौँ थियो भारी पनि। अनि मजाले आउँदै थिएँ त केमा टेकेछु, कस्तो साह्रो चिप्लेर लडेँ नि साथीहरू दाउराको भारीसँग, कहिले पनि बिर्साउनै सक्दिनँ। जताततै यसरी बारीहरू भत्केर साथीहरू यस्तो भएको छ।
बाढीले लसुन चाहिँ रोपिसक्नु भएछ फुपू र दिदीले। यो मुला पनि के हजुर? ए घाँस त अहिले त कति हो कति दिदी छ नि। अनि यहाँ घर पुगेँ म चाहिँ साथीहरू। आमामा चिप्लो भयो यस्तो छ। मायालाई आमै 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 चप्पल पनि नलगाए। हजुर अघि उठ्नु भयो साना। सरगम खाने कि नखाने? तर पिरो छ। आऊ लु आऊ। पिरो होला।
नानी यो खाने अनि म पनि मुकबाङ गर्छु। खाने
बतिया
खाने हजुर। ल मुखमा घाउ आएर मेरो त
ल खानुहोस्।
खाने कि नखाने सँगै सानो भयो तर ल खा त, लु खा त, लु खा।
खानुहोस् खानुहोस्।
नुन पनि नलाएको, खोर्सानी नि ए उयो नि नहालेको, अलिना पनि नहालेको।
Kok nanu mek mambayom bay kilo.
लु खा त।
थियो पानी चोखै हो।
छैन यो बाल्टीको त हुँदैन हौ।
ल आमा पुग्ने त हो। ल खानु
ल काँक्री केङ युक्सु अबे भुत्थाङ भुत्ते।
खानु खानु
सरगमले त
Kama besok nanti buat ya hang pun.
कति फुट्दै फुटेको हौ। यो मामको डल्ला पनि टोक।
नौ नौ।
लु खा।
खाऊ न, पिरो हुँदैन नि त यो खायो।
मलाई। अन्डा पनि छैन नि।
बाढी स्वाद
चालेको
सँगै।
माङ त पाक्नु त पाक्छ तर टिप्नु चाहिँ ढिलो हुन्छ। लु खा।
खैदे।
ना जंगल हा, जंगल हा। Arenji ne bani arenji taksukma
Durga रे arrange ne bai.
Na khang na khang na Kalkatte gusara
आमाले अलिक यता सार भए चाहिँ भयो,
na
अलिक माथि पो त उठ्न,
khati khati ganthare grindong o le buane jaga iwo na
अलिक उता। ल
na khang kumala jangal gusi o yo na musangkhal musangkhal gune hal gune hal ma thori mano e silmane mamate gune hal kha ko
Sirmane kuzili kuzili sambare.
छोरी पूर्ण पात्र बिलेमा
यस्तो पिरो पनि
10 लाखको सक्स पार्नु 10 लाख पाँचेर पात्र
बिस्तारै खाना हो।
यो खेने के खेतन नि रे।
थुवा मना उना हर्गाने हो
यता
आ
खेङ खेङ कुना हो यो खुसी हो तो हिम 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 न खुसी हो लम्बा यो जङ्गल मक्ताङबा मक्ताङबा उजु ग्लाबन नाना धोबन थो थाल्यो 40 सुरी थो
पाल्टी।
छैन भने खायो।
यो थोर खा थो त्यो थोर छुरी कोही छुरी थो।
कहाँ
उहाँ पनि छ।
कस्तो राम्रो छ त।
कुने सेनी वानी कुने या कुने सियाई wai.
लाखा त
जाऊ ए
थो थो खेनी हिम त गैरी कुने न कुने न कुने कुने न गरे से कुम्फनी हुन्छ नि हौ।
जाऊ रे जाऊ रे ना
सुन्दै सुनेन।
कलकत्ते
कलते हेर्नु हौ।
20 मन 40 मन आरेन्ज
यहाँ खुर्सानी बढी जस्तो छ है।
अतो नि।
यो
जङ्गल जङ्गल थाम्नाङ जङ्गल गुब्रेसो हिँड्दै नै हो नि खेल्न।
निकल्छ।
साथीहरू खाजा पनि खाइसक्यौँ अनि खाजा खाइसकेर चाहिँ खाना पनि पाकिसक्यो, अब तरकारी पकाउन लागिरहेको छु है त साथीहरू। कराई चाहिँ अघि राखेको छु यहाँ चुल्हामा। अनि यहाँ चाहिँ बोडी छ, अनि यहाँ चाहिँ भैँसीको सुकुटी छ है साथीहरू। आउनु न यहाँ बस्नु। कहाँ हिँडेको? मिना पनि देखाउनु।
खै भैँसीको सिक्की चाहिँ कस्तो हुन्छ।
हेर्नुहोस् भैँसीको सुकुटी।
खाने व्यक्ति रे कसो पो
के अरे? ओए जाने अरे सपना?
सपना जाने अरे त। ल त छपट्टि गयो
ला बत्ती पनि गयो। तपाईँ चाहिँ कहाँ तलदेखि आउनुभएको कि माथिदेखि?
तल देखाएको नि।
हिँडेको माथि?
अँ होइन पो।
खाना पनि माथि खाएको कि कसो हौ?
त्यसै
ए हो, अनि बस्नु नि त एकछिन मेरो भ्लगमा आउनु।
माथि त बस्नु।
हते दादा छैन, आउनु है साना, दादा गयो। एकछिनमा दादाले पिटाइ भेट्छ, नजानु भनेको। रात परिसक्यो, बल खेल्नु जाने भन्छ। साथीहरू छोराछोरी हुर्केपछि पनि कम्ता तनाव मात्रै दिँदैन। अब रात पर्नु आँटिसक्यो, रातिसम्म आएन भने नि पिरै हुन्छ। म त यो छोराछोरीसँग हैरान। मासु चाहिँ पकाउनु पर्यो भनेर गएको, भिजाएको त्यति मजाले भिजेन रहेछ हौ। यो बोडी के पो छ हौ, बोडी पनि पकाउनु। यो चाहिँ हाम्रै बारीमा फलेको बोडी हो है त साथीहरू। अहिले त बोडी त टन्नै फलिरहेछ हाम्रो बारीमा। बोडी र मासु सुकुटी तरकारी पकाएर खाने हो नि त। तर मेरो त मुखमा घाउ आएर लास्टै पोल्छ साथीहरू, केही खानु पनि हुँदैन। खाने मुख नै घाउ आएर लास्टै तनाव भइरहेछ साथीहरू। अमिलो खानु पर्यो भनेर ल्याइराखेको छु, अमिलो खाने मुखै छैन। घाउ आएर पोलेरै मरिहाल्छु। अनि खाएको छुइनँ, त्यत्तिकै छ। ओइ मेरो हात चिसिएको थिएछ कि क्या हो? सङ्गीत गयो कि क्या हो बुवा? गयो त होला नि। योसँग नि म त नजाऊ भन्दा भन्दै मेरो छोरो। हेर्नु न साथीहरू, म चाहिँ तरकारीमा लाउनु भनेर ल्याएको प्याज आँसु सोरी सिँगानै सोरी हुँदै मेरो छोरोले काट्दैछ। अनि के गर्नु हौ, यस्तो छोराछोरी छन्। ठुलो नजाऊ भन्दा भन्दै बल खेल्नु गयो, सानो यस्तो छ आफ्नै तालमा। ओ सिँगान यता हेर त सानो। सिँगान आँसु सोरी भएर अनि प्याज काट्दैन। अनि के गर्नु हौ यस्तो छ। म त छक्कै पर्छु, मेरो छोराछोरी मात्रै पो यस्तो चकचक छन् कि भनेको नसुन्ने, सबैको पो यस्तो हुन्छन् कि। म त हेर्नु न साथीहरू, हैरान हैरान भइसक्यो मेरो छोरीहरूले, छोराहरूले, छोरी त होइन छोराहरूले। मेरो तरकारी चाहिँ पाक्दैछ साथीहरू, सुकुटी र के भन्छ बोडीको तरकारी है त। मोबाइल भएर अप्ठ्यारो भयो क्या, यस्तो भयो साथीहरू मेरो तरकारी चाहिँ यस्तो पाक्दैछ है। टमाटर भर्खर लगाएको यस्तो भयो। आमामामा, अब तरकारीमा लाउनु भनेर मैले चाहिँ ल्याएको प्याज, अनि यसो गरिदिन्छ आँसु सिँगान सोरी हुँदै।